Om Shanti, good morning. बापदादाका प्यारा प्यारा सोमानधारी पुण्य आत्मा बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल चैत्र 8 गते शुक्रबार, तदनुसार 21 मार्च 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले आफ्नो योगबलबाट सारा सृष्टिलाई पावन बनाउनु छ। तिमी योगबलबाट नै मायामाथि विजय प्राप्त गरेर जगतजीत बन्न सक्छौ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, बाबाको पाठ के हो? त्यस पाठलाई तिमी बच्चाहरूले कुन आधारमा जानेका छौ? उत्तरमा बाबा भन्नुहुन्छ, बाबाको पाठ हो सबैको दुःख हरेर सुख दिनु, रावणको जन्जिरबाट छुटाउनु। जब बाबा आउनुहुन्छ तब भक्तिको रात पुरा हुन्छ। बाबाले तिमीहरूलाई स्वयं आफ्नो र आफ्नो जायदादको परिचय दिनुहुन्छ। तिमीले एक बाबालाई चिन्न साथ सबै कुरा जानेका छौ। गीत तुमी हो माता पिता तुमी हो, तुमी हो बन्धु सखा तुमी हो, तुमी हो साथी तुमी सहारे, कोई न अपना सिवाय तुम्हारे, तुमी हो नैया तुमी खिवैया, तुमी हो बन्धु सखा तुमी हो, तुमी हो माता पिता तुमी हो, तुमी हो बन्धु सखा तुमी हो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी माता पिता बाप दादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, कलियुगी सबै कर्म बन्धनहरूलाई बुद्धिबाट भुलेर 5 विकारको दान गरेर आत्मालाई सतोप्रधान बनाउनु छ। एकमात्र साइलेन्सको शुद्ध घमण्डमा रहनु छ। नम्बर 2, यस रुद्र यज्ञमा खुसीसँग आफ्नो तन मन धन सबै अर्पण गरेर सफल गर्नु छ। यस समयमा सबै कुरा बाबालाई सुम्पेर बाबाबाट 21 जन्मको बादशाही लिनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। क्रोधको अंशको पनि त्याग गर्ने स्वमानधारी पुण्य आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, स्वमानधारी बच्चाहरू सबैलाई मान दिने दाता हुन्छन्। दाता अर्थात् रहमदिल। उनीहरूमा कहिल्यै पनि आत्माप्रति सङ्कल्प मात्र पनि क्रोध अर्थात् लोभ हुँदैन। यो यस्तो किन, यस्तो गर्नु हुँदैन, हुनु हुँदैन, ज्ञानले यो भन्छ र यो पनि सूक्ष्म क्रोधको अंश हो। तर स्वमानधारी पुण्य आत्माहरूले गिरेकालाई उठाउँछन्, सहयोगी बनाउँछन्। उनीहरूले कहिल्यै यो सङ्कल्प पनि गर्न सक्दैनन्, यिनीहरूले त आफ्नो कर्मको फल भोगिरहेका छन्, गरे भने अवश्य पाउनेछन्, यिनीहरू गिर्नु नै पर्छ। यस्ता सङ्कल्प तिमी बच्चाहरूको हुन सक्दैन। स्लोगनमा बाबा भन्नुहुन्छ, सन्तुष्टता र प्रसन्नताको विशेषताले नै उड्ती कलाको अनुभव गराउँछ। सूचना, आज मधुबनमा अव्यक्त बापदादा मिलनको शुभ दिन हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म स्वमानधारी पुण्य आत्मा हो। म स्वमानधारी पुण्य आत्मा हो। ओम शान्ति।